रागोलाई चुम्के बुमको तिले तिले।
हामी सहर त्यहाँबारी हाम्रो त्यही पर घर हाम्रो।
तिम्रो मायाले बाँधेर राख। तारादेवीको लगाइदिउँ, तारादेवीको बाचुन्जेल गरौँ रमाइलो, दुई वचन मिठो बोलिदे। माइजू रमाइलो भयो नि।
हुन्छ। सो हामी चाहिँ अब आज चाहिँ म चाहिँ मन्दिर आएको छु, मन्दिरमा व्यवसाय गर्न, नयाँ यसो व्यवसाय।
मखाउँछ हौ त्यो।
बुढी चाहिँ आज झापा गएको छ। यहाँ चाहिँ हाम्रो आदिना रेन आन्टी हुनुहुन्छ, रेन आन्टी खाना खानुहुँदैछ।
मान्छे नखाने भने मेरोमा खाऊ
यहाँ भाउजू मिन्ता भाउजू,
सक्छु।
मिन्ता भाउजू हुन्छ। मिन्ता भाउजूले चाहिँ अहिले खाइसक्नु भएको अवस्था छ। अब हामी चाहिँ यहाँ खाँदैछौँ। होइन नि भाइ, म खान्छु नि भात खाएर। यहाँ साइली आमा
नुन
चाहिँ भात खानुहुँदैछ। हाम्रो व्यापारीको चाहिँ खानाहरू चाहिँ खै चाहिँ यस्तो हुन्छ, यहाँनिर एउटा फ्यामिली जस्तो हुन्छ यहाँ व्यापारमा पनि।
भयो, उठायो। गरे गरे गर्नु नि अनि
गरेको स्विच अफ
हुँदैन हौ स्विच है।
अहिले के अरे भयो भने
यहाँनिर चाहिँ मन्दिरमा घरमा अलग अलग बसे पनि मन्दिर आइसक्दाखेरि चाहिँ एउटै परिवार जस्तो हुन्छौँ हामी।
त्यसरी हौ
के कसो आन्टी?
हो त, रमाइलो, म त घरमा सुन्ने लाग्छ।
मरेको खोइ कहाँ स्विच अफ भयो?
र त मान्छेहरू घरमा सुन्ने भएर पनि हामी चाहिँ मन्दिरमा आएर चाहिँ एकट्ठा सबैजना भेला भएर यसो व्यवसाय गर्छौँ, रमाइलो गर्छौँ, त्यस्तै हो। हेलो भाउजू,
हाई, म चाहिँ पानी लिन जाँदैछु क्या, खाने पानी।
खानेपानी खाना खानुभयो?
खाना अब खाने।
ए ल, भाउजूले पनि अब एकछिनमा खानुहुन्छ ल। भाउजूको पनि फाल्टै फ्यामिली छ नि पर नि, टक्क खाना खाने यस्तो ग्रुप ग्रुप हुन्छ कि। यहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ 50जना हामी व्यापारी छौँ, तर जस ग्रुप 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 भएर खानाहरू खान्छौँ।
स्कुल नजाने आज?
पिकनिकै सानोतिनो चाहिँ मिनी पिकनिकै हो क्या, सानोतिनो चाहिँ पिकनिकै जस्तो हो।
उठाउँदैन हौ मुलाले।
अनि त्यही भएर बाढी बाढी
बाढी बाढी होइन त।
साँच्चै सानो खालको मासु जस्तै भएछ है यो चाहिँ,
यहाँ अब भाउजूले हामीलाई यहाँ दिनुभएको छ।
मिठो भएछ सानो।
यहाँ त आफूले भातै नलिकन आउँदा पनि हुने रहेछ।
फ्राई राइस जस्तै छ त उयो त।
हो त, सानोको फ्राई राइस।
यहाँ चाहिँ वास्तवमा भन्नुपर्दा खाना नलिकन आउँदा पनि यहाँ चाहिँ भोको हुँदैन है, भोको चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ हो होइन।
सानो खालको मासु जस्तो भएछ है।
यहाँ चाहिँ खाना हाम्रो सबैले सेयर गरेर खाने ओर्ने रमाइलो छ क्या।
सजिउनको है सब्जी, मासु चाहिँ होइन नि फेरि, मन्दिरमा त्यस्तो हुँदैन, सजिउनको सब्जी हो।
यहाँ चाहिँ मेरो साइली आमा, साइली भाउजू, मेरो बुढीले चाहिँ आमा आमा भन्छ न हौ।
रेणु आन्टी, चप्पल चाहिँ
मेरो
तपाईँ हजुर?
कति सानो,
सासु नि पर्छ भने
मेरो चाहिँ सासू पनि पर्छ, तर म चाहिँ अब भाउजू नै भन्छु।
तर सानो देख्दैछ है चप्पल चाहिँ तपाईँको। खुट्टा सबै पसेको छैन।
तर कस्तो राम्रो डिजाइनको काकी, कतिमा किन्नुभयो? कतिमा किन,
मैले चाहिँ
मेरो पनि कति राम्रो छ
400मा किने कि 500मा किने?
यो चाहिँ किन नखाएको सानो भाइ?
खान्छु नि, सबै खान्छु, यो खान्छु, यो खान्छु, यो खान्छु, यो खान्छु,
जुत्ता लगाएको होला म सजिलो। कहिले खाइसक्नु?
मलाई।
यो पनि खान्छु।
खाएन के गर्नु, बिस्कुट गर्दैन।
मैले त खाइसकेँ नि भात चाहिँ। कतिमा किन्नुभएको अरे? मैले
ल भाउजू भात अड्क्यो, छिटो पानी ल्याइदिनु।
भनिदिनु न के अरे।
गयो गयो मान्छे सिलिक्कै भयो।
ल भाउजू भात अड्केर हो।
आन्टी यो
कसो गर्नुभयो र आन्टी? म त के गर्नु, सर्किनु भएछ नि त मान्छे।
अड्केर
अरे अगाडि पानी थरस लिएर आउनु पर्दैन त।
जहिले त्यस्तै हुन्छ साइली आन्टी प्रायः कि, तर पानी ठिक पार्दैन त कहिले जहिले अड्किसी मात्रै हो।
मान्छे त ऊ भइरहेछ नि त।
ऐ भएर जहिले पो त म कराउँछु त त्यसलाई।
ए
के दाना नि निकाल्यो त?
होइन, भाउजूको चाहिँ यस्तो घाँटीको प्रब्लम छ नि त, त्यही भएर भात अड्केको चाहिँ हामीले थाहा पाएनौँ। एकछिन भयो भने हामी चाहिँ हाँस्यौँ होइन, दुःखमा नगर्नु होला भाउजू। ल तपाईँ बिरामी हुनुहुन्छ छ भने चाहिँ होइन,
अलिक सानो सानो घाँस हाल्नु त अड्किँदैन।
ओके छ,
दुःखमा चाहिँ नगर्नु है।
ओके छ।
ल
भक्क लड्यो अरे
फेरि गाउनु त वान्स मोर।
ठमेल बजार अरे, भक्क लड्यो अरे।
गाउनु न एउटा गीत गाउनु त।
गीत गा त ल।
गाइज हामी खाना खान बसेका छौँ अहिले।
खाइसकेको?
अब खानाको अन्तिम अन्तिम घडीमा आइसकेका छौँ होइन।
मुखमा हालिहाल।
अनि म चाहिँ अब यो अलिकति सब्जी उब्रियो, अनि त्यही कारणले सब्जी अलिकति खाउँ कि भनेर खान थालेको।
खाँदैछु।
यो घाँटीको एकदम त्यो नली सानो भएर होला, निल्नै अलिक गाह्रो परेर अलिक ढिलो भयो क्या मैले चाहिँ खानालाई। त्यही हो, अब त्यस्तै हो।
हामी रुँगिरहेको छौँ र पनि छोडेको छैन।
साथीभाइले चाहिँ अब छोडेका छैन, बा अड्केर लडिहाल्छ कि होइन। त्यसमा सानी पनि छेउमा बसेका छन्। अब छोरा मान्छे हो, अब हरेक छोरी मान्छेले सक्दैनन् कि भनेर उठाउनु ओर्न अब उठाएर यसो लगेर हाम्रो दोकानतिर लगेर यसो
के गर्नु?
लडाइराख्नु पऱ्यो नि।
लडाउनु पर्छ भनेर चाहिँ छेउमा यसो बसेका छन्।
बस्दिया बस्दिया गाइज।
गाइज गाइज
एउटा गीत गाइदिन त अघि ठमेल बजार भने।
ठमेल बजार।
हामी नाच्छौँ।
टाउको दुखेछ मलाई चाहिँ।
त्यो गीतको बोल के छ?
ठमेल बजार।
ठमेल बजार अरे हौ।
अहिलेको हौ ठमेल बजार
होइन, सुरुमा अलिकति भन न।
को नि त नि आफूले गएको हो हाम्रो चाहिँ।
आउँदैन हौ।
अहिले ठमेल बजार रक्सी चढाउँदै खै के भनेको थियो त। बिग्रियो। कालेबुङको गाउनु न, त्यही मनपर्छ हौ मलाई त।
एउटा गीत चाहिँ गाउनु त।
भात खाँदै गीत गाउनु हुँदैन कहिले।
लु खाइसक्नु भएको छ, गाउनु त अब।
खाइसक्नु हो त?
यत्रो बेर पर्ख्यौँ त, अब गीत सुनेर जाने। पानी पनि टिम्बुर पानी
ल भाउजूले यहाँ गीत गाउनुहुन्छ अरे, ल गाउनु न, दामी गीत गाउनु है।
आँखा पनि रक्सी खाए जस्तै भइरहेछ।
नभए नि होइन।
अनि अब दबाई खानुपर्ने होइन गाइस।
फाइनली हामीले चाहिँ भात खाइसकिसक्यौँ र चाहिँ म चाहिँ दुधको चिया खाँदैछु यहाँनिर। भाइले चिया ल्याइदिएछ। अब यहाँ दोकानमा चाहिँ बोनी गर्नुपर्ने हुन्छ। भाउजू मलाई बोनी गर्नु सघाउनु है।
हाई साने, म त सघाउँदै सघाउँदिनँ तिमीलाई। तिमी मलाई तल आउन आउँछौ अरे मन्दिर भनेको सुन्दैछु होइन। अब कसरी मलाई तल आउँदो रहेछौ, आफै पनि गर, बोलाउ मान्छे पनि गर।
अहिले भात खाइन्जेलसम्म चाहिँ कस्तो रमाइलो त गफ गर्नु हुँदैन। भात खाइसकेपछि यस्ता छन् मान्छेहरू, छेउकै मान्छे नि दुश्मन चाहिँ हुनु हुँदैन है।
ल
यता राख्नु, सबैजना यता मिलाएर एकै ठाउँ राख्नु कि हजुरहरू। पैसाहरू लाग्दैन, सजिलो हुन्छ तपाईँहरूकै लागि हो। एउटामा के के हाल्नु, अर्कोमा के के हाल्नु।
हाई मिन्ता, के छ? तपाईँले के ल्याउनु भएको छ? फुल ल्याइहाल्नु, चामल।
मैले पनि बोनी गरेँ अहिले चाहिँ। फाइनली मैले पनि अब बोनी गरेँ होइन, मैले पनि मान्छे रोकेँ, यहाँ आन्टीहरूले दिदीहरूलाई रोकेँ।
अब पालो चाहिँ कसको?
अब तपाईँको होला पालो, मैले पनि बोनी चाहिँ गरेँ। ल उहाँहरूको मनोकाङ्क्षा आकाङ्क्षा सम्पूर्ण पुरा होस् भयो, मै रोकिदिन्छु नि।
अब रोकिदिने चाहिँ कसले? अब मलाई रोकिदिने चाहिँ कसले?
ल
ओके,
भ्लग बनाऊ हिँड तिमीहरूको काम आज।
ससानेको भ्लगमा आन्टी।
ससाने भलकमा
अँ मनी गर्नुभयो नि,
बोनी गरियो।
बाई।
हुन्छ नि। हुन्छ।
फाइनली के गर्यो अरे?
फाइनली मैले चाहिँ बोनी गरिसकेँ। उहाँ भक्तजनहरू आउनुभएको छ। तपाईँहरूले पनि मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ यहाँ चाहिँ हुँदिनँ, आज चाहिँ आएको, तपाईँहरू आइदिनु होला। पूजा यता गर्नुहुन्छ भने चाहिँ यो दोकानमा पनि आइदिनु होला। लगभग लगभग तपाईँहरूलाई जहाँ इच्छा लाग्छ त्यहीँ बसिदिनु होला। यो चाहिँ ससन भगतको दोकान हो भन्न चाहन्छु।
ए साने आज चाहिँ मन्दिर आएर होइन
बिर्सेँ होला हौ नानीहरू।
आज हाम्रो त यसो
सबैजनाको यसरी इन्टरभ्यू लिँदाखेरि कस्तो रमाइलो लाग्यो। यता रेणु आन्टी पनि आउँदै हुनुहुन्छ। अनि हामी सबै पसलेहरू आज साने आएर हामी सबै रमाइलो भयो है आन्टी। हजुर
आन्टी, अघि हामीले त सँगै भात खायौँ, साटोपाटो गऱ्यौँ सब्जीहरू होइन,
हो, कसले मिठो ल्याएछ त साने?
सबैको एभ्रिथिङ दामी रहेछ। मैले चाहिँ सब्जी ल्याएको थिइनँ, धन्न आन्टीहरूसँग भात खानु।
यहाँ त झन् मिठो मिठो खानु पाइन्छ।
यहाँनिर चाहिँ यसो साटोपाटो गरेर यहाँ दिनदिनै खाना खाइन्छ, मोटाइने पनि रहेछ क्या, मासु लाग्ने रहेछ शरीरलाई।
ल अलिक ओध्याएर आयो। अनि यहाँ चाहिँ हामी आज साने आएर कस्तो रमाइलो भयो नि त। अनि त्यस्तै गरी यहाँ दिमाले हामीलाई एउटा गीत सुनाउनुहुन्छ, ल सुनाउनु न दिमा।
ए
ल तपाईँलाई खुसी लाग्यो नि आज साने आएर दोकान आएर?
हो, खुसी लाग्यो नि, यसको काम थिएन अनि
काम त उसको आज चाहिँ यसरी बेला बखत आउँदै गर्नु ल।
आज काम थिएन उसको, अनि आएछ।
हाम्रो सबैजनाको यसरी तिमी आयो भने हाम्रो आयु बढ्छ क्या, होइन दिमा? ल
आज उसको होटल चलेन, काम थिएन र आज आएको।
ल अब दिमाले एउटा हामी सबैजनाले एउटा गीत सुन्नु।
अब कस्तो गीत गाउनु
त्यो हिजो गाउनु भएको थियो नि दिमा, कति राम्रो लाग्यो मलाई त, बेलुका पनि सम्झेँ। ल सुरु,
के हो बिर्सी भयो त।
अघि मैले भनेको थिएँ तर त्यो लयो त।
आनु गाउँछ न,
लु तपाईँलाई त्यो मन पऱ्यो भने त गाउनुहोस् न नि। ल अब ल दिमाले गाउनुहुन्छ।
अझै गाउँछु ल।
ए
ए निलाई सुनको सिक्रीलाई मायालु सिममा लै लै के को फिक्रीले ए लै लै खासो ढुक्का नरुवाई बान्नु ढुक्क ए निलाई गाईको नाम धेनु जाँदैछु आमा लै लै हो
वा तिमीहरू सुन्ने मात्रै होइन, डान्स पनि गर न, यत्रो धेरै हुनुहुन्छ सुन्ने चाहिँ यहाँ हो। के भयो
ए निलै गाई चरोलेखमा के फिक्री मान्छौ नि बहिनी हौ पैसै छ ब्यागमा लै लै पैसै छ ब्यागमा के फिक्री मान्छौ पैसा छ।
ब्यागमा? ए अँ नहाँस्नु। ब्यागमा। ल दिमा, तपाईँले कति राम्रो गीत गाइदिनु भयो। यसरी नै गीत गाएर ससन भ्लगलाई चाहिँ अझै होइन धेरै आज दिमाकोबाट चाहिँ धेरै अझै सब्सक्राइब हुन्छ भने।
हाम्रो व्यापारीको कलाकार आउनुहुँदैछ उमादेवी राई, ताली।
नमस्ते।
ल दिमा हुनुहुन्छ छेम्बुको बोजू फुपू। अनि यहाँ चाहिँ अब हाम्रो अब व्यापार सेपार छैन नि, त्यही भएर हामी चाहिँ एउटा दिमाको कुरा गीत सुन्नु थोरै।
सानो थोरै कन्ते गाउँछु ल।
ल
ल थोरै यसो मनमा लाग्ने खालको गीत गाइदिनु ल दिमा।
है ल, उहाँ ससनको पापा हुनुहुन्छ अनि उहाँले चाहिँ उहाँकै करमा चाहिँ दिमाले एउटा गीत गाउन आँट्नु भएको छ। ल ल अब नेन्सीको मम्मी, ल
म नाच्छु, म चाहिँ नाच्छु नि।
भयो।
अब यता थपडी मार्ने गीत सुन्नुको लागि पनि सबैजना आउनु भएको छ। दिदी आउनु न, सबैजना आउनु न यहाँनिर दिदी दिमाको गीत सुन्नुलाई। यो अब यतिकोबाट ल दिमाको
ल दिमा, ल दामीको गीत गाउनु त।
1 2 3।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी कुतीवालाई कुती कुती मुनिमालाई सुरी।
तपाईँको दिमा तपाईँको नि एउटा त्यो तपाईँकै होइन, तपाईँको अघिको गीत जस्तो अर्ग्यानिक गीत आओस्, अर्ग्यानिक दामी, अँ
त्यो रेशम भन्दा पनि अलिकता अघिको जस्तो गाना गाउनु न, मलाई साह्रै मनपर्छ कि त्यो।
दामी। ल
आलु दाम चाना छोटो जिन्दगी लै लै लामो सम्झना गाईको कोटे म बुढो होइन नि लै लै दाँत मात्रै थोते दाँत मात्रै थोते म बुढो होइन नि लै लै दाँत मात्रै थोते।
अनि अरू खै गीत अनि
त्यति नै।
उयो गाउँछ नि के अरे इलाम
आठना होइन
के पिपी मान्छौ नि लै लै पैसा छ ब्यागमा गाई लालुवाइमा राजा र रानी नि लै लै सुनबालुवाइमा सुनबालुवाइमा राजा र रानी नि लै लै सुनबालुवाइमा।
अब ल अब एउटा भाउजूको लागि पनि एउटा गीत ल। इलाम
साइली भाउजू होइन, आमा म त्यो मिसिनवाला त्यो गाडी हुन्छ नि यसो चाबी घुमाएर कतिखेर गाउनु लाउँछ भने यस्तो देख्नु गर्नुहुन्छ एकछिन।
ल
भयो
रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरौला तिते फापर चरौला फुल लाउला केसरी खाउला बेसरी फुल लाउला केसरी खाउला बेसरी। हो मैदानको मैना तरी लेखा लेखै नाचे मरुभूमि पिरा बोकी बगर बगर नाचे। सारङ्गीको साह्रै फुट टुल्ला बजो मादल पश्चिम जान मुस्किल पर्यो बिनाएको बिहाल। रिङ्के बुङको रागो चुङ्के बुङको चुलेसी। हुँदैन क्या घाँटीले,
ताकेर
घाँटीले हुँदैन क्या अहिले।
तरौला
पिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी फुल लाउला केसरी खाउला बेसरी।
ऱ्याप पो रहेछ त भाउजूको त। रमाइलो। अब नि अब हामीलाई चाहिँ अब अर्को कुन सानै अब कुन गरौँ, के गरौँ?
अब माइजूलाई गीत गाउनु न।
हाम्रो मम्मीलाई, हाम्रो मम्मीको मेरो मम्मीको चाहिँ स्वरै छैन ल, माफ गरिदिनु होला, उहाँको चाहिँ अहिले स्वर हल्का भाँसिएको अवस्था। ल अब दिदी ए माइजूको लागि एउटा माइजूले चुज गर्ने, हामी सबै गाउने।
ए होइन, सघाउँछु नि माइजू।
ल कुन गाउँ त? ल ल मैले यही राखेको। र ओइ अब यो माइजूको लागि यो गीत भएन, आफ्नो आफ्नो फेभरेट। ल सानीको अब एउटा फेभरेट गीत सुनौँ त।
मेरो आलुदम
चाना आलुदम चाना छोटो छ जिन्दगीलाई लामो
सम्झना
ट्यु ट्यु।
सक्यो। माइजू गीत गाउनु न। ल एउटा रेनाको एउटा गीत गाउनु, हामी सहयोग गरिहाल्छौँ नि।
म गीतै त आउँदैन। कुन गीत हो, कुन गीत हो? आलुदम चाना नै भन्ने आउँछ नि मलाई।
एउटा गीत छ नि हौ यसको, वारी जमुना पारी जमुना पनि छ।
ए वारी जमुना वारी जमुना जमुनाको फेदैमा मना कामना। सक्यो। बजारैमा ए फन्कादशी बजारैमा ए फन्के रोटी थालमा हो एकादशी बजारैमा। बुढो होला चन्दन होला, बुढो होला चम्बर होला, माया जालमा हो एक छोरा कसको सिद्धियो। आउँछ अलिअलि, म त अलिकति मात्रै आउँछ क्या मलाई चाहिँ। तिम्रो मायाले बाँधेर राख, रानी होस् तिम्रो काख, जान नदेऊ मलाई टाढा। धन्यवाद। यति आए।
तिम्रो मायाले बाँधेर राख, यही राम्रो छ। अनि छैन अब के पो गाउँ?
होइन उयोहरूको गाउनु न हौ, यो कति गाउँछ हौ। उकाली चढौला ओरा।
लु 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 उकाली उकाली ओह्रालीहरू लु तारादेवीको लगाइदिउँ, तारादेवीको, तारादेवीको तिम्रा पाउहरू। कस्तो गीत गाउनु हौ भन त, कस्तो गीत गाउनु? ए लु ल। ओह्राली लागेको हरिणकै चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरिषा जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्छ ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो चुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। त्यहाँबाट के पो?
हरिणकै चाल भो बाँचुन्जेलसम्म पनि
मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात जान्छौँ नि खाली, बाँचुन्जेल थियौँ खाली हात जान्छौँ नि खाली, बाँचुन्जेल आउन नाचौँ रिसलाई गफाली, दुई वचन मिठो बोलिदे, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मयु भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ।
धन्यवाद।
अब को गाउने गीत?
आज साने आएर एकदम रमाइलो भयो। साने आएर पनि फेरि पनि आउनु ल। ल ल, आज हामीले व्यापार नभए पनि जस रमाइलो गरियो है, रमाइलो।
रमाइलो व्यापारीको रमाइलो होइन
र पनि व्यापार पनि हल्का भयो पाथिभरा माताले गर्दा होइन माइजू, रमाइलो भयो नि।
भयो सबैजनालाई। सानी भाइ भोलि पनि आउनु।
हुन्छ।
आज नारी दिवसको
ल आज धेरै रमाइलो गरियो होइन माइजू? अहिले एकछिन जाने बेला नाच्नुपर्छ ल एकचोटि दिदी, जाने बेला नाच्नुपर्छ एकदिन। ल ल आन्टी अहिले नाच्नुपर्छ फेरि। ल फेरि एकछिनलाई चाहिँ व्यवसायतर्फ, आफ्नो व्यवसायतर्फ चाहिँ लाग्नुपर्छ, एकछिन बस्नुपर्छ होइन। यसो नुन तेल खाने पैसा त बनाउनु पर्यो नि त, नुन तेल खाने पैसा बनाउनु पर्यो। मैले चाहिँ मान्छे रोकेको छु। हाम्रो व्यवसाय चाहिँ यस्तो छ होइन, रमाइलो छ एकदम। हाम्रो चाहिँ यहाँ परिवार जस्तो छौँ, हामी चाहिँ परिवार जस्तो भएर बसेको छौँ। घर अलग अलग भयो भने तर व्यवसाय चाहिँ एकै ठाउँ भएको कारणले चाहिँ हामी यसरी नै रमाइलो गर्छौँ, यसरी नै इन्जोय गर्छौँ। जस्तै एकजनाको अब मनको कुरा अर्कोसँग साट्छौँ, अर्कोको मनको कुरा अर्कोसँग साट्छौँ। व्यवसाय चाहिँ यस्तै छ। म चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ म यहाँ व्यवसाय नै गर्थेँ। अब अहिले चाहिँ मेरो बुढीको व्यवसाय छ र पनि आज चाहिँ म चाहिँ आइदिएको, फाइनली रमाइलो गरेँ। हेर्दै गर्नु होला, अझै रमाइलो हुन्छ। ल यहाँ दुईजना छिमेकीहरूले चाहिँ दोकान उठाएर गइसक्नु जान आँट्नु हुँदैछ। म चाहिँ यहाँनिर बसिरहेको छु। अब अलिकति भए पनि व्यापार गर्नु पाए हुन्थ्यो भन्ने भइरहेछ। अब जाने बेलामा चाहिँ उहाँहरूलाई बिदा गरेर मात्रै पठाउनु पर्यो। भाइले भाउजू गीत गाउँ न हो, एउटा गीत गाउँ ल, एउटा दामी गीत गाउनु न। हाम्रो यहाँ मन्दिरमा सिङ्गरको पनि कम छैन, डान्सरको पनि कम छैन क्या हो नि, डान्स गरिहाल्नुहुन्छ यहाँ, सिङ्गर यहाँ हुँदै भइहाल्नुहुन्छ। एउटा गीत यस्तो खिपेर गाइदिनु, यस्तो खिपेर गाइदिनु कि दिमा ल भाइरल होस् न हाम्रो च्यानल चाहिँ। ल एउटा दामी गीत गाउनु न बब्बाल, ल त भन्नु एकचोटि। ल यहाँ आन्टीले पनि यस्तो एउटा यस्तो दामी खिपेर होइन एउटा सायरी जाओस् ल, दामी बब्बाल।
केही छैन मेरो त।
आन्टीले पिस भन्दाखेरि नि, ए पिस अरे सत्य घटना भन्दाखेरि झन्डै मान्छे कोही कोही मान्छेहरू सुली चेपो चना दिएर पिस भन्नु थाल्नु भएको मान्छे त चना अड्काएर एक एक भइरहेको रहेछ नि आन्टी। आयो अँ झन्डै मान्छे सुल्टाइदिएको नि आन्टीले त। साइली भाउजू अब तपाईँ घर जान आँट्नु भएको रहेछ होइन, व्यापार व्यवसाय कस्तो भयो त?
एकदम झक्कास।
झक्कस भयो। एउटा लु अब जाने बेलामा हामी व्यापारीहरूलाई बाई बाई गर्दै एउटा गीत यस्तो दामी जाओस् न भाउजू, म नाच्छु तपाईँ गाउनु न।
बाई। ल
ल लु गाउनु त।
म नाच्नको लागि यहाँ रेडी, कपाल सपाल मिलाएर टक्क नाचिहाल्नु त ढुचुक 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 गरेर।
कुन गीतमा नाच्छौ?
जुन गीत गाउनुहुन्छ म त्यसमै नाचिदिन्छु, म त नाच्न त फेरि लजाउँदिनँ नि।
आलु पङ पङ तिते करेला खोरसानी खाए पो बुढी पोलौला, बुढी पोलौला।
नजानु परे।
मिन्दा भाउजूले त गाउनै भएको छैन, गाउनु न गाउनु एउटा जाओस्
मलाई आउँदैन। आन्टीले, आन्टी गाइदिनु त मेरो भएको।
ल। मिन्दा भाउजूको एउटा गीत चाहिँ जाओस् न त लु, हामी नाचिहाल्छौँ नि।
ए आउने भए त तिमीले भन्नै पर्दैन थियो, म गाइहाल्थेँ नि।
नाच्नु न नाच्नु। माइली भाउजू होइन, माइली भाउजू।
ओइ हिजो आएन।
मलाई आउँदैन हो कान्छा, आएँ नि बिक्री नै भएन, के गर्नु, कोला ल्याएको बिक्री नै भएन कान्छा।
नल्याउन चाहिँ खोज्छन् होइन?
त्यही त अनि यहाँ हेरिहाल कोलाको गति, यो त रहेछ, यहाँ हेरिहाल। कोल्ला कोल्ला।
आयो
सानो यहाँ बनाउ बनाउ
हो, यसरी आफ्नो कला चाहिँ देखाउनु पऱ्यो। भाउजूको त गाउन आउँदैन, शङ्ख बजाउन आउँदो रहेछ होइन भाउजू?
छोरा सासै छैन,
खै ल्याउनु ल्याउनु मलाई एउटा, म पनि बजाउँछु।
सासै पुग्दैन मेरो, के भएको?
फेरि पनि आउनु हुँदैछ कलाकार मेरो माइजू,
राम्रो हुन्छ।
अनि फेरि पनि आउनु हुँदैछ कल्पना बास्कोटा।
छु म घर नि जाँदैछु, छिटो उठाउ साने दोकान।
बल्ल एक नम्बरमा भइरहेको छु भन्दै हुनुहुन्छ।
ल भाउजू एउटा गीत जाने बेलामा बाई बाई भन्दै ल बिदा माग्दै जानु ल।
भोलि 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 बाई भोलि।
बाई बाई साने।
ल बाई बाई सबैजनालाई। यता रेणु आन्टी, मिन्दा भाउजू। ल हाम्रो आदि कलाकारहरू चाहिँ तल झरिसक्नु भएको छ।
आदि यतै हुनुहुन्छ।
आदि हामी यतै छौँ। फाइनली मन्दिरमा हामीले रमाइलो गऱ्यौँ ओऱ्यौँ आयौँ। र यहाँ चाहिँ अहिले पानी पर्दैछ, मौसम परिवर्तन हुँदैछ। आजलाई चाहिँ भ्लग के कस्तो भयो होला, आज चाहिँ मै एन्डिङ गर्दैछु। घर आइपुग्यौँ हामी चाहिँ। ल कमेन्टमा भन्नु होला, धेरै रमाइलो गरियो ओऱ्यो। आज चाहिँ पानी पनि पर्दैछ। आजलाई बाई बाई।